2066-67 सालको नीति तथा कार्यक्रम अनुसार राष्ट्रिय परिचय पत्र वितरण गर्न सरकारले 2067 सालमा गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय परिचय पत्र व्यवस्थापन केन्द्र स्थापना गरेको थियो। एसियाली विकास बैंक एडिबीले 1,17,000 परिचय पत्र छाप्न करिब 55 करोड रुपियाँ अनुदान दिनेछ भने बाँकी खर्च सरकारले नै बेहोर्नेछ।
टोटल बजेट हाम्रो यो पहिलो फेजमा प्रणाली स्थापना र 1,17,000लाई कार्ड वितरण गर्ने यो परियोजनाको लागि एसियाली विकास बैङ्कको सहयोगमा हाम्रो 8 मिलियन अमेरिकी डलरको एउटा प्रोजेक्ट हो।
राष्ट्रिय परिचय पत्रमा के के तथ्याङ्क हुन्छ? नागरिकता, लाइसेन्स, राहदानी, सामाजिक सुरक्षा सम्बन्धी विवरण, दुवै हातका 10वटै औँठा छाप, भूस्वामित्वको विवरण, स्थायी ठेगाना, जन्ममिति, आमा बाबु, हजुरबा, श्रीमान श्रीमतीको नाम। सरकारले 4 चरणमा परिचय पत्र वितरण गर्दैछ। उद्घाटनलाई पहिलो चरण मानेर दोस्रो चरणमा 15, तेस्रो चरणमा 25 र चौथो चरणमा 36 जिल्लामा परिचय पत्र वितरण गरिनेछ। यसै आर्थिक वर्षमा प्रदेश 1 को झापा र सङ्खुवासभा, प्रदेश 2 को महोत्तरी र सप्तरी, प्रदेश 3 को ललितपुर, रसुवा र चितवन, गण्डकी प्रदेशको तनहुँ र स्याङ्जाका नागरिकलाई राष्ट्रिय परिचय पत्र वितरण गर्ने सरकारको तयारी छ। यस्तै प्रदेश 5 को कपिलवस्तु र गुल्मी, कर्णाली प्रदेशको सल्यान र जुम्ला तथा सुदूरपश्चिम प्रदेशका कञ्चनपुर र अछाम जिल्लामा पनि यसै आर्थिक वर्षमा परिचय पत्र वितरण गरिनेछ।
हामीले यसको तथ्याङ्क सङ्कलनको लागि अहिले मैले भने 1,10,000 पाँचथर जिल्ला र 7,000 सिंहदरबारका कर्मचारीलाई पहिलोचोटि वितरण गर्ने भन्ने किसिमको यो पाइलट प्रोजेक्टको रूपमा आएको हो। यो अनुसार अहिले हामीले पाँचथर जिल्लामा 52,000 व्यक्तिको विवरण सङ्कलन गरिसकेका छौँ।
एउटा परिचय पत्र छाप्दा करिब 400 रुपियाँ लाग्छ, तर यस सम्बन्धी कानुन नबनेकाले प्राप्तकर्ताले भने कुनै शुल्क तिर्नुपर्ने छैन। चिप प्रविधिमा आधारित परिचय पत्रले नागरिकता भने विस्थापित गर्दैन। संविधानमा नागरिकता र राष्ट्रिय परिचय पत्र सम्बन्धी दुवै व्यवस्था भएकाले नागरिकता र यो परिचय पत्र फरक हो। सुरुमा नागरिकता लिएका व्यक्तिले मात्र राष्ट्रिय परिचय पत्र पाउनेछन्। 3 वर्षभित्र देशभरका 16 वर्षभन्दा माथिको उमेरका नागरिकलाई राष्ट्रिय परिचय पत्र वितरण गर्ने सरकारको लक्ष्य रहेको छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपाने, काठमाडौँ।